सडक दुर्घटना र पहिरोको जोखिम घटाउन सरकारको नयाँ नीति। सडक दुर्घटना र पहिरोको जोखिम घटाउन सरकारले आगामी आर्थिक वर्षको बजेटमा 3 अर्ब 17 करोड र सडक तथा ट्राफिक सुरक्षाको लागि 2 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरेको छ।
काम नगर्ने 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिस। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले काम नगर्ने 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिस गरेको छ।
पर्यटकीय स्थल सुन्तलेमा लिफ्ट खानेपानी आयोजना सञ्चालन। भोजपुरको सुन्तले क्षेत्रमा लिफ्ट खानेपानी आयोजना सुरु गरिएको छ भने उक्त आयोजनाबाट 25 घरधुरीलाई शुद्ध खानेपानी पुग्ने र आयोजनाले पर्यटन विकासमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ।
सडक भाँसिएर मिनी ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु। रोल्पामा बिहिबार बिहान बल्ले खोलाबाट आलु लिएर पोखरातर्फ जाँदै गरेको मिनी ट्रक गुडिरहेको अवस्थामा अचानक सडकमा भाँसिएर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ।